नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन 21 को मिति जति जति नजिकिँदो छ त्यति त्यति नै अब के होला भन्ने कौतूहलता पनि बढ्दो छ। कतिपयमा अझै पनि चुनाव होला कि नहोला भन्ने आशंका छ। देश चुनावमय भइसकेको छ। विभिन्न राजनैतिक दलहरू जो चुनावमा हामी किन सहभागी हुने, यस्तो सरकारले गराउन लागेको चुनावमा भनेर भन्नेहरू पनि चुनावी मैदानमा उत्रिसकेका छन्। स्वतन्त्र व्यक्तिहरू चुनावी मैदानमा उत्रिएका छन्। सरकारले चुनाव हुन्छ, गराइन्छ भनेर भनेको छ र त्यो अनुसारको प्रक्रिया अघि बढेको पनि देखिन्छ। निर्वाचन आयोगले सबै तयारीहरू अगाडि बढाइरहेको छ, तैपनि मान्छेहरूमा कता कता होला र चुनाव भन्ने आशंका छ। यो एउटा पाटो भयो। तर चुनाव हुन्छ, चुनाव हुने नै भयो भन्नेहरूमा चाहिँ कस्तो प्रकारको कौतूहलता छ भने अब चुनाव हुँदै गर्दा देशमा ठुलो शक्तिका रूपमा कुन चाहिँ दल अगाडि आउला, के होला, कसको अवस्था कस्तो रहला भन्ने छ। अनि केही निर्वाचन क्षेत्र जहाँ चर्चित अनुहारहरू चुनावी मैदानमा छन्, त्यहाँ कसले विजय हासिल गर्ने हो भन्ने प्रकारको कौतूहलता छ। अनि भू राजनीतिका सन्दर्भमा विभिन्न चिन्ता लिइरहेका, विभिन्न प्रकारका टिप्पणी गरिरहेकाहरूका प्रतिक्रिया पनि त्यस्तै प्रकारका आइरहेका छन् र समग्रमा अब देशको राजनीति चाहिँ के होला भन्ने यो आम चासो र चिन्ताको विषय बनेको छ। आजको यो संवादमा हामी यिनै चासो र चिन्ताका सवालका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ विश्लेषक डाक्टर उद्धव सिग्देललाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँका दर्शकहरूलाई चाहिँ मेरो हार्दिक नमन।
मैले कुराकानीको सुरुवात चाहिँ अघि जो आशंकाको कुरा भन्ने मैले पृष्ठभूमिमा जो राखेँ त्यहीँबाट अगाडि बढाउन चाहेँ। अझै पनि मान्छेहरूमा चुनाव होला र चुनाव साँच्चै हुन त हुन्छ भन्ने छ कि कतिपयले हामीसँगैको भेटमा पनि भन्छन् कि चुनाव हुन त हुन्छ भनेर सोध्छन्। तपाईँलाई पनि सोधेँ है मैले सुरुमै,
चुनाव नहुनु पर्ने कारणहरू अहिलेलाई देखिँदैनन्, त्यसकारण चाहिँ चुनाव हुन्छ भनेर नै भन्ने हो। तर राजनीति भनेको सम्भावनाहरूको खेल हो। 1% मात्रै हामी चुनाव हुँदैन भनौँ र 99% चाहिँ चुनाव हुन्छ भनेर भन्यो भने पनि कहिलेकाहीँ त्यो 1% चाहिँ 100मा पुग्न सक्छ र 99% चाहिँ शून्यमा झर्न सक्छ। त्यो भएको कारणले राजनीति सम्भावनाहरूको खेल भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ आशंका हुनु स्वाभाविक नै हो। र चुनावमा हेर्दै गर्दाखेरिमा अझै पनि यो चुनाव भनेको घेराबन्दी नै हो। नेपाली नागरिकलाई घेराबन्दी नै गरिएको चुनाव हो, नागरिकलाई घेराबन्दी नै गरिएको चुनाव हो।
नागरिकलाई घेराबन्दी,
अर्थात् नेपाली नागरिकलाई अझै पनि विकल्प दिइएको छैन। यी जो नयाँ भनेर आफूहरूले दाबी गरिरहेका छन् नि, यी नयाँ होइनन्, यो पुरानाहरूको निरन्तरता मात्रै हो। नयाँ भनेर चाहिँ नयाँ विकल्प चाहिँ यिनीहरू चाहिँ होइनन्। एउटा पहिला हामी यसमा चाहिँ क्लियर हुनुपर्छ। त्यो भएको कारणले विकल्प के त भनेर भन्दाखेरि मानौँ न, झन्डै झन्डै चाहिँ तपाईँको 93% ओमकार परिवार भएको यो राष्ट्रमा तपाईँको कन्जर्भेटिभ फोर्सेस नै छैन। भन्नुहोला राष्ट्रिय प्रजातन्त्र पार्टी त छ नि भनेर भन्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको काङ्ग्रेस, एमाले र माओवादीमा कुनै भिन्नता छैन उसमा। ऊ पनि यही चाहिँ डेमोक्रेसी, यही लिबरल भ्यालुजलाई बोकेर चाहिँ स्थापित भएको र त्यही अनुसारको उसले कार्यहरू पनि गरेछ। भोट लिनको लागि, नागरिकलाई घेर्नको लागि चाहिँ त्यो एउटा एजेन्डा बजाएको मात्रै हो। त्यसले गर्दाखेरि कन्जर्भेटिभ फोर्सेसको यत्रो ठुलो स्पेस भएको यो राष्ट्रमा तपाईँको कन्जर्भेटिभ फोर्सेसलाई भोट हाल्ने ठाउँै छैन। त्यस कारण चाहिँ यो के हो भने पुरानाको चाहिँ निरन्तरता हो, नयाँ भने नि। त्यसले गर्दाखेरि स्पेस नभएको कारणले गर्दाखेरि एउटा त्यो कारणले आशंका गर्न सकिएको होला। जस्तो कन्जर्भेटिभको फोर्सेसको कुनै न कुनै नेतृत्व त दुर्गा प्रसाईले गर्ने हो नि, ऊ चुनावमा पार्टिसिपेट नै भएको छैन, ऊ चुनाव बहिष्कारको अभियानमा लागिरहेको छ। आशंका गर्ने ठाउँ त रह्यो नि त। र मैले यहाँलाई पनि भने 81.2% हिन्दूहरू छन् यो राष्ट्रमा। अनि त्यसपछि गएर चाहिँ अरू चाहिँ धर्मावलम्बीहरू पनि छन्। ल ठिक छ, अरू अरू सहमत भयो अरे, सायद त्यो फोर्सेस त नहुन पनि त सक्थ्यो होला नि त।
त्यो भएको कारणले गर्दाखेरि त्यो जुन एउटा राइट विङ्सको र त्यसपछि कन्जर्भेटिभ फोर्सेसको जुन एउटा स्पेस हो नेपालमा, त्यो स्पेसलाई आज पनि चाहिँ वञ्चित गरिएको स्थिति भएको कारणले गर्दाखेरि चाहिँ चुनाव चाहिँ एउटा प्रश्नमा चाहिँ उभिएको हुन सक्ला, मेरो एसुम्सन हो यो चाहिँ।
यद्यपि यहाँले भने जस्तै चुनाव नहुनु पर्ने त्यस्ता मुख्य कारणहरू छैनन्, होइन?
छैन अहिले।
अघि नै मैले पृष्ठभूमिमा भने जस्तो सरकार, राजनैतिक दल, यहाँका स्वतन्त्र जो व्यक्तिहरू, निर्वाचन आयोगदेखि लिएर अरू सबै जुन क्षेत्र, समुदाय जे जे हो त्यो चुनावका लागि तयार भएको अवस्थामा नहुनुपर्ने त्यस्तो कारण देखिँदैन।
हो,
यद्यपि आशंका छ, होइन?
आशंका त भइ नै रहन्छ।
अब चुनाव हुन्छ, नहुनुपर्ने त्यस्ता कारण छैनन् भन्ने कुरालाई आधार मानेर अबको संवादलाई थप अगाडि बढाउँ। तपाईँलाई के लाग्छ जस्तो यति बेला चाहिँ नयाँ र पुराना भनिएका जो दलहरू चुनावी मैदानमा छन् र नयाँहरूको चाहिँ एक प्रकारको लहर जो भनिन्छ त्यो देखिन्छ, यो बाहिर सामाजिक सञ्जालमा देखिए जस्तो मात्रै हो या साँच्चै जनस्तरमा तल्लो तहमा पनि त्यस्तै लहर देखिएको छ, यो के हो?
रोहितजी, पहिला चुनाव भनेको, भोट भनेको त्यो सेन्टिमेन्ट हो। एजेन्डा चाहिँ आज नागरिक कहाँ जाँदाखेरि नै भोट माग्न जाँदै गर्दाखेरिमा चाहिँ बाटो, पुल, पुलेसोदेखि लिएर चाहिँ यो बनाउनु पर्छ है भन्ने खालको चाहिँ राष्ट्रिय निर्वाचनको चाहिँ एजेन्डा गाउँ तहमा देखिन्छ। तर अन्तिममा मतदान गर्ने बेलामा चाहिँ सेन्टिमेन्टका आधारमा चाहिँ मतदान गरिएको हुन्छ। त्यसले गर्दाखेरि त्यो सेन्टिमेन्टलाई ख्याल गर्दै गर्दाखेरिमा नयाँ र पुराना जुन भनिएको छ नि, पुरानालाई एक तहमा चाहिँ दानवीकरण गर्ने काम, त्यसको नेतृत्वलाई, नयाँलाई चाहिँ महिमा मण्डन गर्ने जुन काम हो, यो भनेको चाहिँ मलाई लाग्छ शिरदेखि चाहिँ पाउसम्म चाहिँ एकनासले गएको छ र त्यसमा पनि हामी क्याटेगोरिकल्ली हेर्नुपर्ने हुन्छ। पछिल्लो समयमा मैले चाहिँ त्यो गाउँ भिजिट गर्दै गर्दाखेरिमा मोस्टली यङहरू चाहिँ त्यो सेन्टिमेन्टमा चाहिँ नयाँको सेन्टिमेन्टमा गएको छ, पुरानाहरू फेरि जहाँको तै नै छ। पुरानाहरूमा अब एउटा चाहिँ के देखिन्छ पुरानाहरूमा दबाब भन्दाखेरि चाहिँ जुन यङहरूको जुन सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टको दबाब चाहिँ पुरानामा पनि परेको कारणले गर्दाखेरि पक्कै पनि चुनावमा चाहिँ नयाँ भनिएको अथवा नयाँ लिडरसिप नै भनेर भनौँ न, पार्टी त 2079मै चाहिँ दर्ता भएको हो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, लामो इतिहास त छैन, त्यही पनि त्यसलाई नयाँ पार्टी भन्दै गर्दाखेरि र त्यसको नेतृत्वलाई नयाँ भन्दै गर्दाखेरिमा नयाँप्रति चाहिँ एक खालको वेभ चाहिँ पक्कै पनि आएको छ, देशैभरि आएको छ।
यो नयाँमा जो जो देखिएका छन् नि, यो चाहिँ त्यो समयको आवश्यकताका कारण यिनीहरू एक ठाउँमा देखिए भनेर भन्न सकिन्छ। अब जस्तो नामै लिएर भन्दा बालेन, रवि लगायत जो जो छन् नि, उनीहरू त्यो समयको आवश्यकताका कारण भनेर भन्न सकिन्छ या होइन यो निकै पहिलेदेखिको नै एक प्रकारको योजना थियो र त्यसैको एउटा यो कार्यान्वयन हुन लागेको चरणका रूपमा चाहिँ यसलाई लिन सकिन्छ।
यो आजको होइन, यो आज तत्कालिक रूपमा चाहिँ यो एकता भएर जुन एक ठाउँमा लिएर आउने प्रयत्न भयो र फेरि छुट्टिने प्रयत्न पनि भयो। यो रणनीतिक रूपमा नै यो धेरै पहिलादेखि नै एक्सर्साइज भएको कुरा हो र यसलाई अझ हामीले सहज रूपमा बुझ्दै गर्दाखेरि 2079को निर्वाचनमै एउटा ट्रायल गरिएको थियो कि दर्ता भएको 4 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट लिएर आयो संसदमा। भनेपछि चाहिँ नेपालमा यो स्पेस र यो खालको चाहिँ जुन राजनीतिक चाहिँ शैली हो यो चाहिँ स्थापित हुन सक्छ भन्ने कुरा चाहिँ त्यति बेला नै एसेसमेन्ट गरेर तत्पश्चात चाहिँ विभिन्न पात्रहरू खडा गर्ने र ती पात्रहरूलाई जोड्ने काम भनेको चाहिँ यो हाम्रो ग्लुले मात्रै, आन्तरिक मामलाले मात्रै चाहिँ यो कुराहरू भएको छैन। यसमा कहीँ न कतै अन्तर्राष्ट्रिय मामला चाहिँ पक्कै पनि जोडिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ जोड्ने काम चाहिँ यो पक्कै पनि चाहिँ हाम्रो भित्री कारणले भन्दा पनि चाहिँ एउटा अन्तर्राष्ट्रिय दबावका कारणले गर्दाखेरि त्यो एउटा जोडिने प्रयत्न हो र यो जोडिने प्रयत्न कन्टिन्यू रूपमा चाहिँ अगाडि पनि जान सक्छ।
अन्तर्राष्ट्रिय दबाव भनेर भन्ने हो भनेदेखि ती अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले ग्लुको काम गरे होलान् उनीहरूको स्वार्थ के, ताकि अघि भनिएका जो पात्रहरूलाई जोड्नु पर्यो।
नेपालको भू राजनीतिमा आफ्नो पकड हो स्वार्थ भनेको, र त्यो जोड्ने काम आज मात्रै भएको होइन। हिजो त तपाईँको 62-63मा आउँदै गर्दाखेरिमा दुई अपोजिट ध्रुवको नेपाली काङ्ग्रेस, त्यति बेलाको चाहिँ माओवादी होइन, एमाले, अथवा सात दल र चाहिँ माओवादी भनेका त अपोजिट हुन् नि त, तिनीहरूलाई कसरी जोडिएको थियो 12 बुँदेले? त्यो के हो भने हाम्रो भित्रको जोडाइ त थिएन नि त त्यो। त्यसरी नै अहिले पनि उनीहरूले त्यो जोड्छ र चाहिँ आफ्नो रणनीतिहरूलाई अगाडि चाहिँ कार्यान्वयन गरेर नेपाललाई चाहिँ आफ्नो पकडमा लिने नै हो, किनभने यसको भूराजनीतिक महत्त्व बेग्लै खालको छ। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले त्यसतर्फ चाहिँ आफूलाई बेसी नै चाहिँ क्रियाशील गराइरहेका हुन्छन्, एउटा कारण। दोस्रो चाहिँ कारण के हो भन्दाखेरि चाहिँ 21औँ सदी भनेको अब यो पश्चिमको सदीभन्दा पनि एसियाको सदी हो र यो एसियाको सदी हुँदै जाँदाखेरिमा चाहिँ त पश्चिमको चाहिँ जुन एउटा वर्चस्व हो त्यो खुम्चिन लागेको अवस्थामा चाहिँ नेपाल चाहिँ एउटा के हो त भन्दाखेरि केन्द्र हो, एसियालाई हेर्ने एउटा केन्द्र नै हो। यो सभ्यताको शिर हो, सबैभन्दा चाहिँ माथिल्लो चुचुरो पनि यहीँनिर छ, धरतीको सबैभन्दा अग्लो ठाउँ पनि यहीँनिर छ। त्यसले गर्दाखेरि यो सभ्यताको शिर र यो एउटा स्ट्राटेजिक लोकेसन भएको कारणले गर्दाखेरि बढी यसमा चाहिँ चासो चाहिँ हुन्छ नै। त्यो चाहे महाशक्ति राष्ट्रका लागि होस्, चाहे ती क्षेत्रीय शक्तिका राष्ट्र होस्, चाहे ती छिमेकीहरूकै लागि होस्, त्यो सबैको एउटा केन्द्र भएको कारणले गर्दाखेरि यहाँको राजनीतिलाई आफूले नियन्त्रणमा लिन सकियो भने राजनीति नै नियन्त्रणमा लिइसकेपछि शासन नियन्त्रणमा आयो, प्रशासन नियन्त्रणमा आयो, इभन चाहिँ तपाईँको चाहिँ न्यायालय नियन्त्रणमा आयो र सुरक्षा पनि नियन्त्रणमा आउँछ र आफ्नो अनुकूलतामा चाहिँ नेपाललाई चाहिँ लिएर जाने एउटा रणनीतिक योजना अन्तर्गत चाहिँ यी सबै कुराहरू भएका हुन्। यसमा कुनै लाभ लपेट लुकाउनु पर्ने केही पनि छैन हो।
त्यसरी जोडिएका हुन्। अब त्यो ग्लुको कुरा गर्दा नि कतितिर चाहिँ अलिकति बलियो ग्लु पर्यो होला होइन, कतितिर चाहिँ अलिक कमजोर पर्यो होला होइन। यति त्यस्तो हो भनेदेखि रवि लामिछाने, बालेन शाह मात्रै होइन कि रासोपामा कुलमान घिसिङ पनि जोडिनु भएको थियो, तर जोडिएको केही दिनमा नै ठ्याक्कै छुट्टिनु भयो कि। रवि र कुलमानलाई चाहिँ छुट्याउने त्यस्तो के चिज भयो होला ताकि केही दिनमा नै उहाँहरू छुट्टिनु भयो?
रोहितजी, अलिक गहिरो छ यहाँनिर प्रश्न चाहिँ अलिकति अप्ठ्यारै यहाँले पनि राख्नुभयो, विषय पनि गहिरो छ। नेपालमा उसको महिमा मण्डल र उसलाई चाहिँ अगाडि लिएर आउनु र उसलाई चाहिँ शक्तिमा लिएर आउँदा खोजिँदैछ जसको जनाधार छैन। जस्तो रवि र बालेनजीको जनाधार छैन, उनीहरू ठ्याक्कै मेरो यहाँ हो है जनाधार भन्ने उनीहरूको चाहिँ छैन। किनभने विभिन्न हामीले कोणबाट त्यसलाई हेर्नुपर्छ, सांस्कृतिक कोणबाट हेर्नुपर्छ, सामाजिक कोणबाट हेर्नुपर्छ, त्यसलाई इभन भौगोलिक कोणबाट चाहिँ हेर्दै गर्दाखेरिमा चाहिँ रवि र बालेन जनाधार चाहिँ नभएका पात्रहरू हुन्, तर कुलमान घिसिङ जनाधार भएको पात्र हो। जति रवि र बालेनलाई चाहिँ एक हिसाबले भन्यो नि प्रयोग गर्न सजिलो हुन्छ, कुलमान घिसिङलाई सकिँदैन। किनभने कुलमान घिसिङ भनेको चाहिँ त कम्तीमा पनि जातीय हिसाबले र सांस्कृतिक हिसाबले चाहिँ उनले एउटा चाहिँ 5 देखि 7% जनसङ्ख्याको प्रतिनिधित्व गर्छन्। काठमाडौँकै सराउन्डिङलाई हेर्ने हो भने पनि पुग्छ, टाढा जानु पर्दैन। त्यसले गर्दाखेरि सिग्निफिकेन्ट नम्बर उनको चाहिँ जनाधार भएको कारणले गर्दाखेरि चाहिँ उनी त्यहाँबाट चाहिँ छुट्टिन परेको हो। त्यस्तै हर्क साम्पाङ त जोडी नै पाएनन्, उनी पनि चाहिँ सांस्कृतिक, उनको पनि सांस्कृतिक आधार छ, उनलाई पनि मनलाग्दी चाहिँ चलाउन सकिँदैन। र यहाँहरूले ख्याल गर्नुभएको छैन, पछिल्लो समयमा जनाधारै नभएको पिपुलबाट रिजेक्टेड बाबुराम भट्टराई चाहिँ बेला बेलामा चाहिँ चर्चामा किन आइरहेका छन्? उनी पनि जनाधार नभएको कारणले गर्दाखेरि उनलाई पनि चर्चामा लिएर आइएको हो। र इभन केही चाहिँ प्रलोभनहरू इभन बालेन शाहले चाहिँ एज अ गार्जेनको रूपमा समेत लिएको भन्ने खालको जुन बाहिर आइरहेको छ नि, जनाधार नभएका पात्रहरूलाई विशेष गरेर महिमा मण्डन गरेर अगाडि लिएर आउने र जनाधार भएका पात्रहरूलाई पुरानाका त खलनायकै साबित गर्ने भनेपछि नयाँमा पनि के हो त भन्दाखेरि सकेसम्म उनीहरूलाई चाहिँ पावरबाट वञ्चित गर्ने।
यो जनाधार मापनको आधार चाहिँ के त?
जनाधार मापनको आधार भनेको उसको चाहिँ सामाजिक हैसियत, उसको चाहिँ सांस्कृतिक हैसियत, उसको चाहिँ जातीय पकड, यो चाहिँ मूल आधार हो।
त्यसमा तपाईँको ठम्म्याइ बुझाइ बालेन र रविको जनाधार छैन, कुलमान हर्क साम्पाङहरू जनाधार भएका व्यक्ति हुन्, उनीहरूलाई जुन एक ठाउँमा ल्याउन खोजिएन या ल्याएर पनि
छैन हो, ल्याएर पनि अट्न सक्ने ठाउँ रहँदैन,
अट्न सक्ने त्यो ठाउँ राखिएन र यसो गर्दाखेरि हुने फाइदा चाहिँ एकपल्ट भन्दैनस् त, अघि पनि भन्नुभयो, यसो गर्दाखेरि हुने फाइदा चाहिँ
राखिएन। यसो गर्दाखेरि हुने फाइदा भनेको प्रयोग गर्न सजिलो हुन्छ।
अहिले तपाईँ जुन क्षणमा कुरा गरिरहनु भएको छ, यो चुनाव ठ्याक्क हुनुभन्दा करिबन एक महिना अगाडिको यो कुरा हो, होइन? तपाईँले यो कुरा गरिरहँदाखेरि अझ प्रष्टसँग भन्ने हो भनेदेखि बालेन रविलाई यहाँको शक्तिले होइन, अन्त कहीँको शक्तिले एक ठाउँमा उभ्याइदिएको होइन।
होइन, एक्ज्याक्टली मेरो तर्कै यही हो।
तपाईँले चुनाव अगाडि जे भनिरहनु भएको छ
छ, मैले यही नै भनिरहेको छु आज पनि
यो बाहिरको हो।
बाहिरको
अब यसैमा बालेन र रवि अहिले एक ठाउँमा छन्, देखिन्छन्, तर कतिपयले आशंका गर्न थालेका छन्। कस्तो प्रकारको आशंका भने चर्चा ठ्याक्क बालेन र रवि एक ठाउँमा हुनुभन्दा अगाडि रविको जुन तहको थियो, अझ रासोपा नेतृत्वका रूपमा रविको जुन चर्चा थियो, अहिले रविको चर्चा छैन। अहिले बालेन निकै चर्चामा छन्, रवि ओझेलमा छन्।
हो,
यो पनि एक प्रकारको रणनीति हो। त्यसो भए
पक्कै पनि यो चुनावी रणनीति हो, यो सेन्टिमेन्टको रणनीति हो। अहिले बालेनलाई देशैभरि घुमाइन्छ र फागुनको सुरुदेखि रविजीलाई उतारिन्छ, किनभने बालेनभन्दा पनि अझ लोकप्रियता रवि छन् र उनलाई एक गतदेखि उतारियो भने झन्डै झन्डै 2 हप्ता उनलाई उतारिसकेपछि एउटा माहौल तयार हुन्छ, सेन्टिमेन्टको माहौल। के भोट भनेको सेन्टिमेन्टबाट लिने हो, कुनै विकास गरेर अथवा कुनै सिद्धान्त केहीका आधारमा आउँदैन, सेन्टिमेन्टका मात्रै आधारमा भोट आउँछ हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो चेतनाको स्तर भएको समाजमा, त्यो पनि राजनीतिक चेतनाको स्तर भएको समाजमा। र यो रणनीति अनुसार नै चाहिँ आज रविलाई ओझेलमा पारिएको छ, बालेनजीलाई चाहिँ लिएर हिँडिएको छ र तत्पश्चात चाहिँ एक जब रविजीलाई चाहिँ फ्रन्टमा लिएर आइन्छ र अनि बालेनजी पनि सँगसँगै जस्तो हुन्छन्, तर रविजीको प्रतिको जुन क्रेज हो त्यो त्यति बेला देखिन थाल्छ। र अहिले रवि र बालेनजीलाई सँगै लिएर जाने हो भने त बालेनजी छायामा पर्न सक्ला नि त। त्यसले गर्दाखेरि त्यो एउटा रणनीति नै हो र रणनीतिक तहत चाहिँ अहिले बालेनजीलाई चाहिँ एज अ चाहिँ हिरोको रूपमा चाहिँ स्थापित गर्ने चाहिँ प्रयत्नहरू भइरहेको छ।
आज हिरोको रूपमा स्थापित गर्ने प्रयत्न हुँदै गर्दा भोलिको दिनमा रविलाई साइड लगाएर रासपा नै बालेनले कब्जा गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त सहजै छ नि, त्यो त सहजै छ। बालेन मात्रै नहुन अर्को त्यसो पात्र पनि आउन सक्छ नि।
अहिले देखिएको बालेन भएका कारणले रविलाई साइड लगाएर बालेनले रासोपा कब्जा गर्ने त्यो सम्भावना, आधार त्यस्तो केही थप देखिन्छ?
होइन, आधार भनेको यो पार्टी चाहिँ कुनै विचार नीति सिद्धान्तबाट चाहिँ बनेको पार्टी होइन, यो रियाक्सनमा जन्मेको, अर्थात् पुरानाहरूले राम्रो काम गर्न सकेनन्, नसकेकोले चाहिँ अब नयाँ आउनुपर्छ भन्ने पुरानाहरूको रियाक्सनमा अथवा प्रतिक्रियामा जन्मेको यो पार्टी हो। त्यसो त्यो प्रतिक्रिया जन्मेको पार्टीमा चाहिँ त्यो पार्टीको चाहिँ जुन एउटा संस्कार हुन्छ, पद्धति हुन्छ, जुन सङ्गठनको स्वरूप हुन्छ, त्यो चाहिँ यसमा निर्माण नभइसकेको अवस्थामा त्यो पार्टी जसले पनि कब्जा गर्न सक्छ। जस्तो एउटा पार्टी स्थापित हुनलाई कम्तीमा पनि 5 दशक लाग्छ कि, त्यो 5 दशक होइन 1 दशक पनि नभएको पार्टीमा त भोलि त्यहाँ जो पनि नेतृत्वमा आउन सक्छन्, बालेनजी मात्र होइन, भोलि स्वर्णिमजी पनि नेतृत्वमा आउन सक्लान्, भोलि बुर्लाकोटीजी पनि नेतृत्वमा आउन सक्लान्, जोसुकैलाई पनि त्यो नेतृत्वमा चाहिँ लिएर आउन सक्ने स्थिति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पार्टी नै कब्जा गर्नु परेन कि, अहिले पार्टीका माध्यमबाट राज्य सत्ता कब्जा गर्ने हो र पार्टी र राज्य सत्तालाई भोलि अलग ढङ्गबाट हिँडाउने प्रयत्न पनि हुनसक्छ। जस्तै हाम्रो चाहिँ सोच चिन्तन कहाँनिर छ भन्दाखेरि चाहिँ पार्टी सत्ता कब्जा भयो भने राज्य सत्ता कब्जा हुन्छ भन्ने चाहिँ जुन हाम्रो सोच चिन्तन छ नि, भोलि त्योभन्दा पृथक किसिमले चाहिँ जान खोजेको पोलिटिक्स पनि देखिन्छ कि पार्टी सत्ता एक ठाउँमा होस्, राज्य सत्ता चाहिँ अर्को ढङ्गबाट जाओस्। जस्तो भनौँ न, इन्डियामा तपाईँको नरेन्द्र मोदी त कहिले पनि चाहिँ बीजेपीको अध्यक्ष भए होइन नि त, तर उनी त प्रधानमन्त्री छन्, पार्टी सत्तामा त उनको चाहिँ कब्जा त कहिले पनि भएको होइन, त्यहाँ अध्यक्ष भएका र उनका अन्डरमा मन्त्री भएर बसेका छन्। त्यसले गर्दाखेरि भोलि चाहिँ यहाँ के हो भन्दाखेरि त्यो मोडेल पनि लागू हुनसक्छ कि
बालेन प्रधानमन्त्री, रवि मन्त्रीका रूपमा।
प्रधानमन्त्री रवि मन्त्री हुन सक्छन्, मन्त्रीका रूपमा हुन सक्छन्, अथवा चाहिँ बडा गहिरो छ नेपालको चाहिँ राजनीति र चाहिँ नेपालको चाहिँ कन्स्पिरेसीको पोलिटिक्स त फरक फरक छ नि त। त्यो भएको कारणले गर्दाखेरि भोलि कस्तै पनि हुनसक्छ। त्यसमा पार्टी आफैमा पनि चाहिँ महत्त्वपूर्ण कुरा होइन भन्ने कुरा चाहिँ त पछिल्लो मुभमेन्टले पनि चाहिँ क्रिएट गरिसकेको कुरा हो।
अहिले बालेनलाई रासोपाले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा, प्रस्तावित प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। तपाईँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न बालेन प्रधानमन्त्री बन्ने? त्यसका लागि झापा 5 को निर्वाचन जित्नु पर्यो। अब त्यही निर्वाचनको मैदानको यसो विश्लेषण गरौँ न सुरुमा।
चुनाव सुन्नुहोस् न, चुनाव भयो भने प्रोजेक्टेड फिगर नै हुन्छ र यो अभ्यास नेपालमा पहिला पनि भइसकेको थियो। 2056 सालमा गिरिजाप्रसाद कोइरालाले पार्टी सभापति र प्रधानमन्त्री उहाँ आफै नै हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईलाई चाहिँ एज अ प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा प्रस्तुत गरेर गएर बहुमत लिएर आएर चाहिँ प्रधानमन्त्री बनाएको स्थिति हो। त्यसले गर्दाखेरि हुन सक्छन्। अब किनभने प्रिडिक्सन हो, प्रिडिक्सन गर्दै गर्दाखेरिमा आजको चाहिँ जुन एउटा वेभ छ त्यो वेभका कारणले गर्दाखेरि उनले चुनाव पनि जित्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले सिग्निफिकेन्ट नम्बर पनि लिएर आउँछ, अर्थात् चाहिँ सरकार बनाउने हैसियतमा अर्थात् गठबन्धन सहित सरकार बनाउने हैसियतमा पनि सिग्निफिकेन्ट नम्बर लिएर आउनु भएकोले त्यो एउटा सम्भावना चाहिँ प्रबल छ।
भनिसकेपछि ओलीको सम्भावना अब टरेर गयो।
मोरलेस टरेर गएको हो र उहाँलाई चाहिँ जबरजस्त फालिएकै पनि हो। त्यो जेनजी मुभमेन्टबाट नै त्यो स्पष्ट भइसकेको हो, त्यति नै सकिया हो कि
अहिले पछिल्ला दिनमा उहाँले केही स्पष्टीकरण दिइरहनु भएको छैन यस्तो सामाजिक सञ्जालमा, चाहे त्यो जेनजी आन्दोलनका विषय होस्, चाहे त्यहाँ जुन प्रकारको धनजनको क्षति भयो त्यसका विषयमा होस्, उहाँले जसरी स्पष्टीकरण दिइरहनु भएको छ नि त्यो स्पष्टीकरणले यो चुनावमा काम गर्ला कि नगर्ला?
के पनि काम गर्दैन,
घाटा चाहिँ पुग्छ?
उहाँलाई चाहिँ थप त्यसले क्षति पुर्याउँदै जाने हो। अहिलेको चुनाव भनेको जेनजी मुभमेन्टको युथ सेन्टिमेन्टले चाहिँ काम गर्छ। त्यो युथ सेन्टिमेन्टलाई चाहिँ ओलीजीले चाहिँ क्यास गर्न सक्नुहुन्न यसपटक। त्यही भएर त शङ्कर पोखरेलजीको वक्तव्य आयो नि त, इनकेस चाहिँ ओलीजी हार्नुभयो भने चाहिँ भोलि गृहयुद्ध हुनसक्छ भनेर चाहिँ जुन उहाँले चाहिँ बोल्नुभयो नि, त्यो बोल्नुको अर्थ भनेको के हो त भन्दाखेरि मोरलेस ओलीजी चाहिँ अब डाउनफलतिर गइसक्नु भएको छ भन्ने कुरा त त्यहीँबाट स्पष्ट हुन्छ।
जुन प्रकारको असहज परिस्थिति उत्पन्न हुनसक्छ भन्ने कुरा उहाँले भन्नुभयो होइन, त्यो चाहिँ वास्तविक कुरा हो कि जनतालाई दिएको चेतावनी हो?
जनताले दिएको चेतावनी हो, हुँदैन हुँदैन।
त्यस्तो हुँदैन हुन चाहिँ।
यो नियन्त्रित चाहिँ अस्थिरताको देशमा चाहिँ उहाँहरूले चाहिँ जुन कुरा चाहिँ सोच्नु भएको छ त्यो अनुसारको चाहिँ हुँदैन।
यही निर्वाचनकै विषयमा कुरा गर्दा निर्वाचन क्षेत्रतिर हामी प्रवेश गऱ्यौँ होइन, म अरू केही क्षेत्रतिर पनि जान्छु। जस्तो बालेन र ओलीका विषयमा हामीले कुरा गरिसकेपछि तपाईँको यति बेलाको त्यो अनुमान भनेको चाहिँ बालेनको सम्भावना जो छ भनेर तपाईँले भन्नुभयो, प्रधानमन्त्री बन्न सक्ने त्यो सम्भावना पनि छ भनेर भन्नुभयो। अब नेपाली काङ्ग्रेसले गगन थापा जो पार्टी सभापति हो उहाँलाई अगाडि सारेको छ प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा, प्रस्तावित प्रधानमन्त्रीका रूपमा। त्यहाँ अमरेश कुमार सिंह जो स्वतन्त्र रूपमा चुनाव लडेर सर्लाही 4बाट 79मा जितेको एकजना सांसद, अहिले उहाँ रासोपामा जानुभएको छ। त्यहाँ चाहिँ के होला? हुन त यी अनुमानहरू अलिक कठिन प्रकारका विषयहरू पनि हुन्, यद्यपि तपाईँ एकजना राजनैतिक विश्लेषक जसले मिन ढङ्गले चुनावी त्यो गणितलाई पनि हेर्नु भएको छ होइन, त्यहाँका विभिन्न क्षेत्रका मान्छेहरूको मनोभाव पनि बुझ्नु भएको छ, त्यस आधारमा गगन थापा जो काठमाडौँ 4बाट चुनाव जित्दै आएको एकजना नेता पार्टी सभापति बनिसकेपछि चाहिँ सर्लाहीतिर हानिनु भयो, त्यहाँ जित्ने देखेरै त जानुभयो होला भनेर पनि भनिन्छ। उहाँले जुन जोखिम मोल्नुभयो, यो जोखिम मोलाइका विषयमा यहाँको टिप्पणी के छ?
मलाई लाग्छ त्यो जोखिम मोलेको होइन। नेपाली काङ्ग्रेसको जनाधार भनेको मधेस हो, उसको फाउन्डेसन नै मधेस भएको कारणले गर्दाखेरि जुन नेपाली काङ्ग्रेस र मधेसको बिचमा दूरी बढ्दै गइरहेको थियो, सम्भवतः गगन थापाले त्यो दूरी कम गर्नको लागि पनि त्यहाँबाट उम्मेदवारी दिएको हुन सक्लान्। काठमाडौँको जुनसुकै क्षेत्रमा पनि सम्भवतः गगनजीले जित्न सक्थ्यो होलान्, होइन? त्यो त्यहाँ जित्नलाई भनेर गएको हो भनेर भन्दा पनि मधेसको जुन काङ्ग्रेसको चाहिँ सेन्टिमेन्ट हो, त्यो सेन्टिमेन्ट कमजोर हुँदै गइरहेको स्थितिमा पार्टी सभापति नै त्यहाँबाट चुनाव लड्दै गर्दाखेरिमा चाहिँ मधेसलाई काङ्ग्रेस फेरि पुनर्जीवित भएर आएको छ र हिजोकै काङ्ग्रेस हो है, जुन चाहिँ तिमीहरूले नै जन्माएर हुर्काएर यहाँसम्म पुर्याएको हो भन्ने खालको एउटा म्यासेज दिने क्रममा चाहिँ सायद गगनजीको त्यहाँनिर चाहिँ इन्ट्री हुनसक्छ, एउटा मेरो बुझाइ। दोस्रो चाहिँ के हो भन्दाखेरि कसले जित्छ भन्ने कुराहरूमा चाहिँ दुईवटा पात्रलाई चाहिँ हामीले विश्लेषण थोरै गरौँ। अमरेशजी विद्रोह गर्नुभयो र स्वतन्त्र उम्मेदवार भएर 79को चुनाव जितेर आउनुभयो। गगनजीले विद्रोह गरेर पार्टी नै कब्जा गरेर नेपाली काङ्ग्रेसै भएर त्यहाँबाट चाहिँ अब फेरि चुनाव जितेर आउने सम्भावना देखिन्छ। र अब पल्ला भाडीको हिसाबमा त गगनजीकै पल्ला भाडी हो नि त्यहाँ।
त्यहाँ रासोपा जसरी लहर, एक खालको रासोपाको लहर जो छ भनेर भनिन्छ, अघि पनि यहाँले शिरदेखि पाउसम्म नै जुन कुरा गर्नुभयो नि, त्यहाँ चाहिँ त्यस्तो नहोला होइन?
त्यहाँ होइन, रासपाको लहर अन्यत्रतिर चाहिँ देखिन्छ, तर मधेसमा के देखिन्छ भनेर भन्दाखेरि त्यो एउटा सांस्कृतिक समूह भएको कारणले गर्दाखेरि मधेस चाहिँ पृथक आइडेन्टिटी हो कि त्यो एउटा सांस्कृतिक समूह भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो जुन भ्यालु सिस्टम हो नि, त्यो भ्यालु सिस्टमले चाहिँ काम गरिरहेको हुन्छ अन्यत्रको तुलनामा चाहिँ। विशेष गरेर त्यहाँको युवाहरू पनि कुनै न कुनै रूपमा चाहिँ त्यो एउटा पारिवारिक चाहिँ अनुशासनभित्र बसेका छन्। त्यो पारिवारिक अनुशासनभित्र बस्दै गर्दाखेरिमा एक खालको चाहिँ जुन रूपमा चाहिँ अन्यत्रतिर युवा विद्रोह हुने स्थिति हुन्छ, मधेसमा चाहिँ त्यो तिनीहरूले त्यो तहको विद्रोह गर्ने चाहिँ स्थिति रहँदैन कि यो विशेष गरेर सांस्कृतिक पहिचानका कारणले गर्दाखेरि।
यो मधेसलाई चाहिँ दलहरूले नयाँ दल भनौँ या यो पुनर्जागृत या के भनौँ होइन, त्यो भएको दल नेपाली काङ्ग्रेस, जसलाई नयाँ काङ्ग्रेस भनेर यति बेला भनिन्छ, त्यस आधारमा मैले त्यो पुनर्जागृत भएको दल भनेर भने।
हो हो
जस्तो मधेसलाई चाहिँ एउटा त्यो चुनावी रणनीतिका रूपमा रासोपाले पनि र नेपाली काङ्ग्रेसले पनि बनाएको जस्तो देखिन्छ कि रासोपा जसका वरिष्ठ नेता बालेन शाह महानगरको मेयर पदबाट राजीनामा दिइसकेपछि पहिलोपटक सार्वजनिक रूपमा कुनै एउटा सभालाई सम्बोधन गरेको भनेको जनकपुरमा गएर उहाँले सम्बोधन गर्नुभयो। यता नेपाली काङ्ग्रेसको सभापति बनिसकेपछि गगन थापा जसले मधेसमा गएर सर्लाही 4बाट चुनाव लड्ने गरी उहाँले त्यहाँ उम्मेदवारी दर्ता गर्नुभयो। मधेसले अब गगन थापाको कुरा गर्दाखेरि उहाँ त मधेसी समुदायको होइन भनेर भन्छन्, अनि यतातिर बालेन शाहको कुरा गर्दाखेरि उहाँ त मधेसी समुदायको होइन, अझ जनकपुरमा त उहाँले जुन भाषामा त्यहाँ सम्बोधन गर्नुभयो यसले त्यहाँका मधेसी समुदायको चाहिँ त्यो मन जित्ने काम भयो भनेर भनिरहेछन्। मधेसले चाहिँ तपाईँको नजरमा बालेन शाहलाई स्वीकार्ला कि गगन थापालाई स्वीकार्ला?
पोलिटिकल्ली अन्यत्रभन्दा चाहिँ धेरै अवेर भएको छ, के अरे अवेर हो। जस्तो हिमाल र पहाडभन्दा पनि आधुनिक लोकतन्त्र र आधुनिक राज्य व्यवस्थाको बारेमा मधेसमा त्यो बढी चेतना छ। किन भन्दाखेरि उसको संसर्ग भनेको एउटा विशाल डेमोक्रेटिक कन्ट्री इन्डियासँगको चाहिँ फ्रिक्वेन्ट इन्टरेक्सन नै हो। त्यसले गर्दाखेरि चाहिँ मधेस बढी नै चेतनशील छ यो राजनीतिको बारेमा। र मधेसीहरूमा एउटा भावना के देखिन्छ भनेर भन्दाखेरि त्यो मेरो एउटा स्टडीमा पनि देखिन्छ, मधेसबाट माइग्रेन्ट भएर अन्यत्रतिर गएकोलाई चाहिँ उनीहरूले एज अ कोर मधेसीको रूपमा चाहिँ एक्सेप्ट गर्दैन,
यसको अर्थ बालेन शाहलाई कोर मधेसीका रूपमा एक्सेप्ट गर्दैन मधेसले।
कोर मधेसीको रूपमा एक्सेप्ट गर्दैन, कोर मधेसीको रूपमा चाहिँ एक्सेप्ट गर्दैन। र गगन थापा त पार्टी सभापति हो नि त, उनी त मधेसी पहाडी भन्दा पनि चाहिँ नेपाली काङ्ग्रेसको नेसन वाइड चाहिँ नेटवर्क भएको चाहिँ एउटा पार्टी भएको र मधेस फाउन्डेसन भएकोले चाहिँ उसको सभापति नै त्यहाँ जाँदै गर्दाखेरिमा मधेस भने चाहिँ त डेमोक्रेटिक फोर्सेसहरूको मधेस हो नि त,
त्यसो भए बालेन शाहले गरेको त्यो मैथिली भाषाको जो सम्बोधन थियो होइन,
त्यो सेन्टिमेन्ट क्यास गर्नलाई हो, काम गर्दैन मधेसमा, काम गर् मधेसको स्ट्रक्चर
त्यो सम्बोधनले त्यस्तो काम गर्दैन मधेसमा। र गगन थापा जसले त्यहाँ भनेको सुनियो कि म यो बरु एक वर्ष म भाषा सिक्छु र त्यसपछि म बोल्छु, मलाई एक लाइन दुई लाइन यो गरेर मलाई यो देखाउनु छैन भनेर जे भनेको सुनियो होइन, त्यो कुरालाई चाहिँ बरु मधेसले पत्याउँछ।
छैन, एकदमै स्पष्ट, त्यो स्पष्टता हो, मधेसले त्यो कुरालाई मान्छ। र मधेसमा जसले जेसुकै भने पनि ज्वरो भनेको काङ्ग्रेसकै हो, मधेसवादी पार्टीले पनि त त्यसलाई त लिन सकेन नि त। उनीहरूको उभार आयो, त्यसपछि कमजोर हुँदै गए, पछिल्लो समयमा सिकाइ राउत पनि आए, कमजोर हुँदै गए, तर काङ्ग्रेस त एज it is त्यहाँ छ नि त। मात्र के हो भन्दाखेरि त्यो सम्बन्धलाई पुनर्स्थापित गर्ने मात्रै हो। गगनजीले त्यो पुनर्स्थापित गर्न सकेको अवस्थामा चाहिँ फेरि मधेसमा काङ्ग्रेस नै फर्किने हो। त्यहाँनिर चाहिँ अन्यत्र कुराले भन्दा पनि चाहिँ काङ्ग्रेसको जुन हिजोको विरासत हो नि, त्यो विरासतले चाहिँ काम गर्छ। त्यहाँनिर चाहिँ कुनै आइडेन्टिटी पोलिटिक्स अथवा चाहिँ जसरी चाहिँ बालेनजीहरूले त्यहाँनिर गएर चाहिँ सेन्टिमेन्ट क्यास गर्ने चाहिँ प्रयत्न गर्नुभयो, त्यसलाई चाहिँ मधेसले स्वीकार गर्दैन।
अब त्यो मधेसको कुरा गर्दा अझ सर्लाही चारकै कुरा गर्दा हामीले गगन बालेनहरूको कुरा गर्दै गर्दा त्यहाँ अमरेश कुमारको कुरा छुट्दैन, छुटाउने सन्दर्भ पनि भएन, किनकि गगन थापासँग उहाँ त्यहाँ भिड्नु भएको छैन। उहाँले त्यो जनकपुरमा आयोजित सभालाई सम्बोधन गर्दै गर्दा भन्नुभयो कि बालेन शाह प्रधानमन्त्री बन्नु भएन, बनाउन सकिएन भनेदेखि यही भूमिमा आत्मदाह गर्छु भनेर भन्नुभयो अमरेश कुमारले। यो प्रकारको राजनीतिलाई मधेसले कुन रूपमा लिइरहेको होला र लिन्छ होला?
त्यो सेन्टिमेन्टलाई खासै मधेसले वास्ता गर्दैन,
वास्ता गरेन र गर्दैन।
वास्ता गरेन नि, आ छैन, गर्दैन पनि। र मधेसले मात्रै प्रधानमन्त्री बनाउने होइन नि त, देशले हो नि त प्रधानमन्त्री बनाउने
अमरेश कुमार सिंहको त्यो भनाइ चाहिँ कस्तो भनाइ हो, कसरी लिने?
होइन। त्यो भने चाहिँ अतिरञ्जना हो,
ताकि अमरेश कुमार सिंह जो हुन्छ नि संसदीय राजनीतिमा पनि यो पहिलो पटक होइन, उहाँ योभन्दा अगाडि पनि जितेको मान्छे हो होइन, र अझ फर्किएर हेर्ने हो भनेदेखि उहाँ त काङ्ग्रेसको राजनीति गरेको मान्छे होइन, उहाँले किन यस प्रकारको अभिव्यक्ति दिनुभयो होला
हो हो हो, अतिरञ्जना हो, उहाँको अतिरञ्जना हो। राजनीतिमा केही अतिरञ्जनाहरू पनि हुन्छन्। त्यो अतिरञ्जना अन्तर्गतको चाहिँ त्यो एउटा पढे लेखेको र त्यो राजनीति बुझेको र त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ एक खालको चाहिँ सुझबुझ भएको पात्रले त्यो तहको कुरा नगर्दाखेरि बेटर हुन्थ्यो। किनभने उहाँले त लिबरल डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ नि त। सो त्यो लिबरल डेमोक्रेसीको भ्यालुजभन्दा बाहिर गएर चाहिँ उहाँले कुरा गर्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ इमोसन्समा चाहिँ लिएर आउन सकिन्छ कि पिपुललाई। त्यो इमोसनको चाहिँ पोलिटिक्स गर्दै गर्दाखेरिमा चाहिँ धेरै दुर्घटना भएको चाहिँ हिस्ट्रीमा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ सायद उहाँको पोलिटिक्स पनि दुर्घटनामा पर्न सक्छ यसले, अमरेश कुमार सिंहको।
अमरेश कुमार सिंहको?
त्यो भएको कारणले यस्ता कुराहरू त्यत्तिको सुझबुझ भएको लिडरसिपले नबोलेको भए बेटर हुन्थ्यो।
उहाँ चुनाव हुन्छ नि जित्नु होला या हार्नु होला त्यो अहिले यही भन्न सकिनँ, तर यहाँको कुरालाई आधार मानेर भन्ने हो भनेदेखि अमरेश कुमार सिंहको सम्भावना त्यस्तो राम्रो छैन अघि तपाईँले भनेको आधारमा है।
एक्ज्याक्टली।
त्यो अवस्थामा उहाँ त रासोपाबाट हुनुहुन्छ, अहिले त रासोपा योभन्दा अगाडि स्वतन्त्र हुनुहुन्थ्यो, जता छिर्दाखेरि पनि त्यत्रो ऊ थिएन उहाँलाई होइन, आपत्तिको विषय थिएन होला। अब उहाँले मानौँ चुनाव त्यहाँ हार्नुभयो भने रासोपाको केन्द्रीय राजनीतिमा अमरेश कुमार सिंहको भूमिका कस्तो देख्नुहुन्छ तपाईँ?
मोरलेस त्यति प्रभावकारी भूमिका चाहिँ हुँदैन।
सकिन्छ राजनीति?
जुन तहको उहाँको एउटा स्वतन्त्र सांसद हुँदाखेरिको चाहिँ जुन राजनीतिक प्रभावकारिता हो त्यसको तुलनामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भएर राष्ट्रिय राजनीति गर्दै गर्दाखेरि पनि त्यो प्रभावकारिता रहँदैन। किनभने मैले यहाँलाई अघि पनि निवेदन के गरेँ भन्दा पार्टी सत्ता र राज्य सत्ता चाहिँ छुट्टिँदैछ है अब, र नेपालको डिकन्स्ट्रक्सनको यो लास्ट फेज हो, त्यसपछि रिकन्स्ट्रक्सनको प्रोसेसमा जाने हो। त्यो रिकन्स्ट्रक्सनको जुन प्रोसेस हो त्यो प्रोसेसको बारेमा मलाई लाग्छ जुन तहको उहाँले इमोसनल चाहिँ भाषण गर्नुभयो त्यो भाषणले नेपाल रिकन्स्ट्रक्ट हुँदैछ भन्ने कुरा, पुनर्निर्माण हुँदैछ भन्ने कुरामा चाहिँ उहाँ अवेर हुन सक्नु भएन। अर्थात् चाहिँ यही आधुनिक लोकतन्त्र र यही आधुनिक राज्य व्यवस्थामा चाहिँ मैले रिकन्स्ट्रक्सनको कुरा गरे हो। मेरो आफ्नो मत त छँदैछ, कन्जर्भेटिभ पोलिटिक्सको जुन स्पेस हो त्यो स्पेसले चाहिँ स्पेस पाइरहेको छैन, मेरो आफ्नो मत छँदैछ। तर यही जुन चाहिँ विचारधाराबाट जुन हाम्रो चाहिँ संविधान छ, जुन राज्य व्यवस्था छ र जुन लोकतन्त्रको हामीले अभ्यास गरिरहेका छौँ, यसमा चाहिँ अब रिकन्स्ट्रक्सनको फेजमा जाँदै गर्दाखेरिमा चाहिँ I think अमरेशजीहरू कति रेलिभेन्ट हुन्छन् त्यो चाहिँ एउटा ठुलो प्रश्न नै हुनेछ।
हामीले एमालेको पनि थोरै कुरा गऱ्यौँ, त्यहाँ ओली र बालेनको चुनावी भिडन्तका विषयमा कुरा गर्दाखेरि ओलीको विषय आइहाल्यो, तपाईँले शङ्कर पोखरेलको सन्दर्भ उहाँले लेखेको एउटा कुरालाई पनि यहाँ उद्धृत गरिहाल्नुभयो।
हो,
एमालेको विषयमा अब थप कुरा नगरौँ। यता नेपाली काङ्ग्रेसको पार्टी सभापति नै चुनावी मैदानमा जुन ठाउँमा हुनुहुन्छ त्यहाँको कुरा गर्दा र मधेसको विषयमा कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसका विषयमा पनि थप कुरा गर्नु परेन, रासोपाका विषयमा अघि भनिहाल्यो। अब नेपाली कम्युनिस्ट पार्टीका विषयमा थोरै कुरा गरौँ है। नेपाली कम्युनिस्ट पार्टी जो विभिन्न दलहरू मिलेर त्यो बनेको भन्ने कि अब रूपान्तरित माओवादी या एसपाको रूपान्तरित रूप भनेर भन्ने जुन बनेको छ नि, जे भएको छ नि, हेर्दाखेरि सङ्ख्या धेरै, उहाँहरूले कति 15-16वटा कतिवटा भन्नुहुन्छ के अरे होइन, हो त्यो चाहिँ अब यो चुनावमा त्यो रूपान्तरित रूपको चुनावी गणित चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
मलाई लाग्छ पर्फर्मेन्सका हिसाबले हिजो माओवादीको जुन स्थिति थियो नि, मोरलेस त्यहाँसम्म पुगिहाल्नुहुन्छ कि भन्ने स्थिति हो।
जतिवटा मिले पनि हिजोको माओवादी भन्दा माथि उक्लिन सक्ने नेपाली कम्युनिस्ट पार्टी यो सम्भावना छैन।
जतिवटा मिले पनि माथि नै सक्ने त्यो देखिँदैन।
किन? ताकि त्यहाँ त एसपा छ, अरू के के अरू दलहरू जो मिले नि त, कि त्यहाँ राम्रोसँग त्यो अन्तर्घुलन भइसकेको छैन भन्ने कुरा हो कि या अन्तर्घुलन हुँदाखेरि पनि त्यसको साइज त्यत्रै हो भन्ने हो?
होइन होइन, यस्तो जनमत भनेको अस्थायी चिज हो। हिजोको जनमतको आधारमा त्यसलाई जोड्दै जोड्दै यति हुन्छ भनेर भनियो भने त्यो गलत हुन्छ। त्यो राजनीतिमा के हुन्छ भने जनमत अस्थायी हुन्छ, स्थायी भनेका चाहिँ नागरिक नै हुन्छन्। सो जुन नागरिकको मनोविज्ञानमा परिवर्तन आएको छ र जुन तहको ओह्रालो लाग्ने क्रम चाहिँ नेकपा माओवादीको हिजोदेखि हुँदै गइरहेको थियो र जेनजी मुभमेन्टपछि त विघटन नै भइरहेको स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जति नै जोडजाड गरे पनि चाहिँ उनीहरूको चाहिँ सर्टेन मत चाहिँ छ, जुन हिजो माओवादीको मत हो त्यसैमा चाहिँ केही माओवादीको मत घट्यो होला भने अरूको केही जोडिने हो, साइज भनेको मोरलेस उति नै हुने हो। त्यसमा चाहिँ अब प्रचण्डजीले चाहिँ चुनावी स्टन्टको लागि चाहिँ हामी पहिलो दल हुन्छौँ भनेर त्यो भन्नु एउटा स्वाभाविक कुरा हो। तर एउटा कुरा के हो भन्दाखेरि यो जुन जेनजी मुभमेन्ट हो, जेनजी मुभमेन्टको एउटा त्यो सरकार फाल्नु त्यो एउटा अब्जेक्टिभ भयो, त्योभन्दा त अरू केही थिएन, यो निर्वाचन गराउने एउटा अब्जेक्टिभ थियो। दोस्रो अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ नेपालमा जुन साइजको कम्युनिस्ट पार्टी छ त्यो कम्युनिस्ट पार्टीलाई चाहिँ डाउनफलतिर लिएर जाने हो, सङ्ख्या घटाउँदै जाने हो, अर्थात् त्यो साइजलाई चाहिँ सानो बनाउँदै लिएर जाने हो, अर्थात् चाहिँ a kind of anti communist मुभमेन्टको रूपमा पनि हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ त्यो जनमत चाहिँ घट्दै गइरहेको हुन्छ। जस्तो ओलीजी हार्नुहुन्छ, बडा अनौठो लाग्छ सबैलाई, देउवालाई त कन्टेस्ट गर्न पनि दिइएन, ओलीजी हार्नुहुन्छ त ठुलो कुरै भएन। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको साइज पनि चाहिँ कम गर्दै जाने र कम्युनिस्ट पार्टीको प्रभावशाली नेतृत्वलाई पनि कमजोर बनाउँदै जाने, यो अर्को एउटा चाहिँ रणनीति हो। किन भन्दाखेरि ग्लोबल्ली तपाईँको चाहिँ कम्युनिस्ट मुभमेन्ट चाहिँ डिक्लाइन हुँदै जाने, तर नेपालमा कम्युनिस्ट मुभमेन्ट चाहिँ मलजलका साथ चाहिँ अगाडि आउने जुन एउटा परिस्थिति थियो त्यो परिस्थितिलाई चाहिँ नेपालमा जसले चाहिँ भनौँ न चलखेलहरू गर्छन्, जुन शक्ति केन्द्रहरूले चलखेल गर्छन्, त्यो शक्ति केन्द्रहरूको अर्को चाहिँ रणनीति भनेको नेपालबाट यो साइजको कम्युनिस्टहरूलाई चाहिँ घटाउने।
व्यक्तिगत राजनीतिको कुरा गर्दाखेरि नि जस्तो कम्युनिस्ट नेताहरूको ओलीको के हो के हो भन्ने हुँदै गर्दा प्रचण्डको चाहिँ सुरक्षित हो है रुकुम पूर्वमा भन्ने छ नि, मैले व्यक्तिगत राजनीतिको कुरा गरेँ, सुरक्षित हो प्रचण्ड चाहिँ?
मलाई के लाग्दैन भनेर भन्दाखेरि रोहितजी, पुराना चाहिँ राजनीतिक र त्यो पनि शीर्ष नेतृत्वहरू कोही पनि सुरक्षित छैन, प्रचण्ड पनि सुरक्षित हुनुहुन्न, रोजे पनि सुरक्षित हुनुहुन्न, जहाँबाट लडेको भए पनि सुरक्षित होइन।
प्रचण्ड पनि, रुकुम पूर्व रोजे पनि, या गोर्खाबाटै लडेको भए पनि?
यो तपाईँको चाहिँ जुन टाइम ड्युरेसन छ नि, जनरली चाहिँ तपाईँको नोमिनेसनको प्रक्रियाहरू कम्प्लिट भइसकेपछि 2 हप्तामा चाहिँ पोलिङ हुनुपर्ने हो, तर यो पोलिङ झन्डै डेढ महिनापछि हुँदैछ। यो बिचमा कति खेल होलान्? एक रातमा त चाहिँ तपाईँको चाहिँ मान्छेको चाहिँ मनोविज्ञान परिवर्तन हुन्छ भने यो बिचमा चाहिँ के के हुन्छन् र कसलाई ल्याउने कसलाई फाल्ने भन्ने कुराहरूको त ठुलो एक्सर्साइज हुन्छ नि त। त्यो अवस्थामा म अहिले कसैलाई पनि शीर्ष नेतृत्वहरू जुन पुरानो राजनीतिक दलको शीर्ष नेतृत्वहरूप्रति चाहिँ म अहिले कोही सुरक्षित छन् भनेर भन्न सक्ने स्थितिमा चाहिँ छैन। तर समय घर्किँदै गइसकेपछि पोलिङ नजिक हुँदै गर्दाखेरिमा चाहिँ त्यति बेला भन्न सकिन्छ को सुरक्षित छ को असुरक्षित छ भन्ने कुराहरू।
प्रचण्डको छोरी भरतपुर महानगरपालिकाको पूर्व मेयर रेणु दाहालको जुन यो संसदीय राजनीतिको यात्राका विषयमा यहाँको टिप्पणी के छ? उहाँ कतिको सुरक्षित हुनुहुन्छ या हुनुहुन्न, के लागिरहेछ?
होइन, सुरक्षितको कुराहरू गर्नुभन्दा पनि रेणुजीलाई चाहिँ मैले एउटा कुरा चाहिँ के भन्छु भने विकास रेणुजीले राम्रोसँग गर्नुभएको छ। त्यहाँ विकासले हो भने जित्नुपर्ने उहाँले नै हो, तर नेपालमा विकास निर्माण पुल पुलेसाले चाहिँ चुनाव जितिँदैन, सेन्टिमेन्टले चुनाव जित्ने हो। सेन्टिमेन्टमा रेणुजी कमजोर हुनुहुन्छ। त्यसले गर्दाखेरि निर्वाचन परिणाम भोलि के आउँछ त्यता प्रिडिक्सन नगरौँ, तर नेपालको राजनीतिमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम गर्ने सेन्टिमेन्ट हो। सेन्टिमेन्टका हिसाबले अहिले जुन सेन्टिमेन्ट चाहिँ रवि लामिछाने र चाहिँ उनका अनुयायीहरूमा चाहिँ परेको छ, त्यो सेन्टिमेन्ट चाहिँ उहाँले प्राप्त गर्न नसक्दै गर्दाखेरिमा चुनाव परिणाम चाहिँ जे पनि हुनसक्छ।
अब केही बेर ती मन्त्रीहरूका विषयमा कुरा गरौँ जो मन्त्रीहरू चुनावी सरकारमा थिए तर चुनावी सरकार छाडेर उनीहरू चुनावी मैदानमा उत्रिए, हैन? के छ ती मन्त्रीहरूका विषयमा तपाईँको टिप्पणी?
होइन, मेरो त यी अनैतिकहरू हुन्, मेरो टिप्पणी सोझै।
अनैतिकहरू उनलाई जुन जिम्मेवारीका साथ लिएर आइएको थियो, जुन जिम्मेवारी उनीहरूलाई दिइएको थियो, त्यो जिम्मेवारी वहन नगरिकन उनीहरू जब चुनाव लड्न आए त्यो क्षेत्रका चाहिँ प्लिज नेपाली नागरिकले यिनीहरूलाई हराइदिनुहोस्, जोसुकै ल्याउनुहोस्, यिनीहरूलाई हराइदिनुहोस्। यस्ता अनइथिकलहरूलाई नेपाली जनताले थोरै भए पनि चिनिदिनुहोस् र भोलिदेखि नेपालमा अलिकति भए पनि इथिकल पोलिटिक्स चाहिँ आउन सक्छ कि भन्ने एउटा सम्भावनाको ढोका खोलिदिनुहोस् भन्ने मेरो आग्रह हो।
जस्तो मैले तपाईँलाई अनैतिक राजनीति भनेर भन्दै गर्दा नि जस्तो महावीर पुनलाई अनैतिक भनेर भन्न सकिन्छ?
अनि राजनीतिक रूपमा अनैतिकता हो। होइन, उहाँ चुनाव लड्न जानु नै कि मन्त्री खानु हुँदैन थियो? उहाँलाई त यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी दिएको हो नि त। राष्ट्रको चाहिँ महत्त्वपूर्ण चाहिँ निर्णय गर्नको लागि चाहिँ उहाँलाई त्यो जिम्मेवारी सुम्पियो हो नि त। कुनै पनि बहानामा चाहिँ हुँदैन। उहाँ जब राजीनामा दिएर चुनाव लड्न जानुभयो, मैले राजनीतिक नैतिकता भएन भनेर मैले भनेको। पात्रताका हिसाबले बहुत राम्रो हुनुहुन्छ, पात्रतामा मेरो प्रश्न होइन, तर तपाईँको राजनीतिमा चाहिँ नैतिकताको खडेरी लागेको,
महावीर पुनको राजनीतिक नैतिकतामा खडेरी लाग्यो हो।
खडेरी लागेको
के के कारणले खडेरी लागेको देख्नु हो?
होइन। कारण त स्पष्टै छ नि, जुन राजकीय र राष्ट्रिय जिम्मेवारी हो नि त्यसबाट चाहिँ उहाँ भाग्नुभयो।
उहाँ त एकदमै पारदर्शी व्यक्तित्व भनेर भनिन्छ नि होइन?
साह्रै पारदर्शी, साह्रै पारदर्शी।
जस्तो उहाँ जति बेला सिंहदरबारमा मन्त्रालयमा हुनुहुन्थ्यो, उहाँले त्यहीँ खानुभयो, त्यहीँ सुत्नुभयो, त्यहीँ जे जे गर्नुभयो होइन। त्यतिको सादगी मान्छेलाई आज अनैतिक भनेर भन्दै गर्दा तपाईँको माथि प्रश्न उठ्ला नि, फेरि मान्छेहरूले उठाउला नि।
होइन, मैले राजनीतिक रूपमा अनैतिक भन्न मैले नपाउने। उहाँले आफ्नो राष्ट्रिय दायित्व पुरा गर्नु भएन। उहाँ फागुन 21 सम्म चाहिँ नेपाल सरकारको मन्त्री नै हुनुपर्थ्यो, त्यो हो राष्ट्रिय दायित्वको वहन। त्यस्तो उहाँलाई चुनाव लड्ने इच्छै थियो, अरू जुन मन्त्रीहरू गए उनीहरूलाई चुनाव लड्ने नै इच्छा थियो भने म चुनाव लड्ने हो, म चाहिँ मन्त्रीमा जाँदिनँ भनेर भन्न सक्नु पर्थ्यो नि त त्यति बेला नै। एकाएक भएको त यो पक्कै पनि होइन उहाँहरू चुनाव लड्ने कुराहरू त। त्यसैले गर्दाखेरि यो राजनीतिक चाहिँ अनैतिकता हो।
महावीर पुनकै सन्दर्भमा कुरा गर्दाखेरि नि उहाँले सामाजिक सञ्जालमा कता लेख्नु भएको थियो क्या अरे होइन, जीवनमा पहिलो पटक मतदाता नामावलीमा नाम लेखाइयो भनेर होइन। यतिका वर्षसम्म त्यो उमेरसम्म मतदाता नामावलीमा नाम समेत नहुनु, अनि उहाँले झोक चलिसकेपछि मैले झोक चलेर राजीनामा दिएँ भनेर भन्नुभयो र उहाँ चुनावी मैदानमा जो उत्रिनुभयो र उहाँ भन्दै हुनुहुन्थ्यो कि म चुनाव पनि लड्दिनँ, म टपक्क टिपेर किताब बेच्दा बेच्दै मलाई मन्त्री बनाइदिएको, कसैले फेरि यस्तै गरी बनायो भने ठिकै छ त्यो स्वीकारौँला भन्नुहुन्थ्यो। मैले यहाँलाई जोड्न खोजेको चाहिँ त्यसो भन्दै गरेको भनेको एकजना मन्त्री जसले जीवनमा पहिलोचोटि मतदाता नामावलीमा नाम लेखाउनु भयो केही दिन अगाडि, अनि उहाँलाई जुन समयमा झोक चल्यो र जसरी जानुभयो भनेर भनिन्छ नि, यो चाहिँ उहाँको पनि मन्त्री बनिसकेपछि चाहिँ म यसो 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 गरेर म चुनावमा जान्छु भन्ने नै थियो र भन्न एउटा भन्नुभयो गर्नु एउटा भयो कि साँच्चै यो चाहिँ अकस्मात उहाँमा आएको एक प्रकारको सोच थियो होला?
अनि पहिलो कुरा त उहाँको इच्छा नभइकन प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ उहाँलाई मन्त्री बनाएको त होइन होला। पहिलो कुरा त टपक्क टिपेर मन्त्री बनाइयो भन्ने जुन कुरा छ त्यो होइन, उहाँको इच्छा बेगर त हुँदै होइन नि। उहाँले सोध्नुभयो तपाईँ मन्त्री बन्नु पर्यो भनेर भन्दाखेरि उहाँ स्वेच्छाले चाहिँ जानुभएको र प्रधानमन्त्रीले पनि भन्नुभयो कि फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्नका लागि, यो त चुनावी सरकार हो नि त, कुनै अन्तरिम सरकार होइन नि त। उहाँको चाहिँ इच्छा भनेको त्यो मन्त्री हुनु एउटा इच्छा रहेछ र त्यो मन्त्री भएको पद मार्फत चाहिँ उहाँले फेरि राजनीति गर्ने अर्को इच्छा पनि देखाउनु भयो। मैले यसर्थ चाहिँ राजनीतिक चाहिँ इमान्दारिता भएन, राजनीतिक अनैतिकता हो यो, मैले यस सन्दर्भमा भने हो। त्यस कारण उहाँको इच्छा बगैर चाहिँ होइन है। यी सम्पूर्ण कुराहरू महावीर पुनको इच्छा बमोजिम, आफ्नै इच्छा बमोजिम उहाँले चाहिँ गर्नुभएको हो। हिजो किताब बेचेको पनि उहाँको आफ्नै इच्छा बमोजिम हो र त्यसपछि मन्त्री हुनुभयो आफ्नो उहाँको इच्छा बमोजिम हो र आज चुनाव लड्नु भएको छ उहाँको इच्छा बमोजिम हो। यहाँ कुनै बहानाबाजी गर्न जरुरी छैन र नेपाली जनतालाई चाहिँ कुनै कुराले चाहिँ झुक्क्याउनु पर्ने आवश्यकता पनि छैन।
झुक्क्याइँदैछ?
यो त झुक्क्याउने नि, ए निर्वाचन भने त झुक्क्याउने हो नि।
महावीर पुनले पनि झुक्याइरहनु भएको छ।
महावीर पुन होइन, यो नेपाल जस्तो हामी जस्तो चाहिँ यो पावर कमजोर भएको चाहिँ देशमा, आर्थिक रूपमा कमजोर भएको देशहरूमा चाहिँ इलेक्सन is always manipulation के।
एकजना सञ्चारकर्मीले कहीँ कतै लेख्नु भएको थियो कि, जो लामो समय सञ्चार यात्रामा रहनु भएको, अहिले पनि हुनुहुन्छ, यो देशमा महावीर पुनलाई त विश्वास गर्न सकिएन भने अरू कसलाई विश्वास गर्ने होला भनेर लेख्नु भएको थियो कि। मैले यो चाहिँ किन यति बेला उद्धृत गरेँ भनेदेखि नि, मैले यहाँसँगको यो कुराकानी गरिरहँदा म ती मन्त्रीहरूलाई सम्झिरहेको छु होइन, कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता, जो उहाँहरू पनि चुनावी मैदानमा उत्रिनु भयो होइन। उहाँलाई त विश्वास गर्न सकिएन भनेदेखि कसलाई विश्वास गर्ने होला? मलाई त्यो अलिक कता कता अलिक स्वादिलो जस्तो कि त्यो लागेर मैले उद्धृत गरेको। अब अघि नै तपाईँले भनिहाल्नुभयो ती अरू मन्त्री जो थिए, जो चुनावमा गए, उनीहरूका विषयमा थप टिप्पणी आवश्यक छैन होला।
छैन, टिप्पणी नगरौँ, किनभने हामीले उनीहरूको बारेमा टिप्पणी गरेर समय खर्चिनेको पनि अर्थ छैन।
तर जगदीश खरेलले चाहिँ एउटा के कुरा भन्नुभएको छ भनेदेखि पछिल्लो उहाँ चुनावी अभियानमा नै रहँदाखेरि म थिइनँ भने त चुनावको यो वातावरण पनि कसरी बन्थ्यो होला र भनेर कहीँ कतै भन्नुभएको छ। मैले ओलीकोमा गएँ भेटेँ, देउबाकोमा गएँ भेटेँ, प्रचण्डकोमा गएँ भेटेँ, चुनावी माहौल त मेरा कारणले बन्यो नि त, अब मलाई मत हाल्नुहोस् भन्ने प्रकारको उहाँको भनाइ छ। के भन्नुहुन्छ?
अब यो कस्तो कुरा हो भन्दाखेरि चाहिँ यो नभइकन त देशै चल्दैन भन्ने खालको चाहिँ जुन पहिला पहिला भाष्य निर्माण गरिएको थियो नि, म त त्यतातिर गइनँ, त्यो भाष्य निर्माण नगरौँ कि यो कसलाई बेकुफ बनाउनु खोजे? जगदीश खरेल गएर नै अनि त्यहाँबाट चुनाव भएको हो भनेर चाहिँ भाष्य निर्माण गर्न खोजे भने त्यो सबभन्दा चाहिँ ठुलो झुट हो। त्यस्ता झुटको खेती गर्न जरुरी छैन। जगदीश खरेलको ठाउँमा अर्को खरेल भए पनि चुनाव हुन्थ्यो, कसैले रोकेर रोकिँदैन थियो। र वातावरण बनाउनको लागि छोड्दैन। म सुरु सुरुमा चाहिँ जसरी गृहमन्त्रीको आलोचना भइरहेको थियो नि, उनी त आजसम्म पनि आफ्नो ठाउँमा बसिरहेछन् त। चुनावलाई साँच्चै भने डेडिकेटेड त प्रधानमन्त्री गृहमन्त्री देखिए त, बरु तिनलाई प्रशंसा गरौँ न। त्यसले गर्दाखेरि यस्ता खालका अफवाहहरूका कुराहरू नगरौँ। र जगदीशजीले जुन अफवाह बेचेर जुन सेन्टिमेन्ट क्यास गर्न खोज्दै हुनुहुन्छ, यो भ्रममा नेपाली जनता नपरुन्, यति मात्रै हो मेरो उहाँप्रतिको चाहिँ टिप्पणी।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।